हरेक दिन साँझ 5 बजे डेली भ्लग लिएर आउने गरेको छु र आज चाहिँ म पर्मामा जाँदैछु।
आज चाहिँ मजाले ढुङ्गा बोकिन्छ। हामी चाहिँ यस्तो घाममा मजाले ढुङ्गा ओसार्दैछौँ। उहाँ पुगिसकेछ है। पसिना दिएको गाइस, पसिना। यहाँ चाहिँ कसले हो डढेलो लगाएर हामी चाहिँ यहाँ रोकिरहेको छौँ सबैजना। हेर्नु होला, को रहेछ है बाटोमै। ए, यस्तरी डढेलो लगाइसकेको छ है। ल हेर्नु त, आम्मामामा, यहाँबाट फेरि आउँदैछ है। यो मिसगा सास्यो। हामी चाहिँ भाग्दैछौँ है डढेलोले गर्दा। ल है, यसरी बोकेर आउँदैछन्। हाम्रो गाउँमा चाहिँ घर बनाउँदाखेरि एकचोटि पर्मा उठाउने चलन छ। हेर्न सक्नुहुन्छ यी खाजा। आँखा भए त। अरे आमा। ल हेर्नु त, यति धेरै दाउरा टिपिसकेको छ, हेर्नु त, आम्मामा। यता पनि हेर्न सक्नुहुन्छ।
नमस्ते, ङा मि आस्मी गुरुङ, ङा बिगुर्बा। नमस्ते, ङा मि सोफिया गुरुङ, ङा क्यामेरा।
डढेलोले एकदमै डिस्टर्ब गरिरहेको थिएँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र म हुँ गोरे गुरुङ, लमजुङ जिल्ला खोलासुथार गाउँपालिका वार्ड नम्बर 4 भुजुङ गाउँबाट नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु र सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र मैले चाहिँ हरेक दिन साँझ 5 बजे डेली भ्लग लिएर आउने गरेको छु। कसले हेर्नुभएको छ, सबैले मेरो च्यानललाई एकचोटि चेक गर्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ म पर्मामा जाँदैछु हिउलाल गुरुङको ढुङ्गा बोक्न। सो आजको भ्लग चाहिँ कति पनि गाह्रो नमानिकन अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
ल है त साथीहरू, ढुङ्गा बोक्न हिँडियो। सबै अगाडि नै गइसकेछ, म चाहिँ अलि ढिलो भएछ। आज चाहिँ मजाले ढुङ्गा बोकिन्छ, घाम पनि यस्तो मजाले लागिरहेछ। ल अहिले भेट्नेछौँ है त। ल है साथीहरू, हामी चाहिँ यस्तो घाममा मजाले ढुङ्गा ओसार्दैछौँ। यो पनि यस्तो भिडमा है, हेर्नु त। आमामा, यहाँबाट खस्यो भने त डाइरेक्ट कहाँ पुग्छ पुग्छ। अनि यहाँ लाइन देख्न सक्नुहुन्छ। उहाँ पुगिसकेछ है। हामी चाहिँ टोल नम्बर 6 पऱ्यो है त। पसिना दिएको गाइस, पसिना। यस्तो घाममा एकदमै गाह्रो भइरहेको छ।
यहाँ चाहिँ कसले हो डढेलो लगाएर हामी चाहिँ यहाँ रोकिरहेको छौँ सबैजना। हेर्नु होला, को रहेछ है बाटोमै।
सर, हजुर फेकायो क्या? आया नि पै त।
रोक्यो। यहाँ चाहिँ डढेलो लगाइसकेको छ, हेर्नु होला। यस्तरी हिँड्दैछन्, अब बल्ल हिँड्यो है। ए, यस्तरी डढेलो लगाइसकेको छ है। हेर्नु त।
ओ, म चौर सितुरी लु नि। त्यो छ त कहाँ भने।
ल हेर्नु त, आम्मामामा। यहाँबाट फेरि आउँदैछ है।
यो मिसगा सास्यो। ओ छ त भने। हावा तामा नेबा।
चढ्दा मता।
ल हेर्नु त, आम्मामा, डढेलो, डढेलो।
पहिला नै आया त। यस्तरी आयो। हजुर, खा ल्याङ क्या साह्रो त्यो। ओ, को मुर। अनि यो लाभ ल्याएर नि।
नि अब जाऊ त नाखलाई। ए, डढेलो, डढेलो। ल, हामी चाहिँ भाग्दैछौँ है, यहाँ डढेलोले गर्दा। सो के आएर पनि दिए वा। थट, धुवा। ल। यस्तरी आयो है। थट। ल है, यसरी बोकेर आउँदैछन्। यहाँ चाहिँ डढेलोले एकदमै डिस्टर्ब गरिरहेछ। अनि गएको कृपया। छार नि। आचु नि। ङा ठाउँ पसाइ त फाने। पसाइ रा, लबो। क्यो च्या थो तुदि, च्या थो जा दुने च्या थो भए। थोरी हो, ल, ल, ल। ल है, अहिले चाहिँ सबैजना चिया खाँदैछन्, हेर्नु होला। चिया र भुजाहरू, च्याङहरू खाँदैछन्, हेर्नु होला। अनि यताको यो भित्तामा चाहिँ सबै डढेलोले वन नै विनाश गरेको छ, हेर्नु होला। यस्तो रे, यो एरिया त सबै खाइसकेको छ। परमा। हाम्रो गाउँमा चाहिँ घर बनाउँदाखेरि एकचोटि परमा उठाउने चलन छ पहिल्यैदेखि। हेर्नु होला, यति छ है लाइन चाहिँ मजाले। अब चाहिँ गएर खाना खान्छु होला, खाजा। अनि त्यसपछि फेरि स्टार्ट हुन्छ होला। अहिले चाहिँ हामी सातचोटि बोकिसक्यौँ। बिहान चाहिँ यहाँको डढेलोले एकदमै डिस्टर्ब गर्यो हामीलाई। आमन्या कर्लुति थनी पोइ नि। नसुन यहाँ हो। हजुर, नसुन यहाँ हो। यसरी जाँदैछौँ। ल है, अहिले चाहिँ खाना ब्रेक, खाजा ब्रेक। गाइसहरू खाँदैछौँ। चजा आङामा त हेर्न सक्नुहुन्छ यी खाजा। यी सबैजना खाँदैछन्। स्विट। चटा चटा हिसाबला चाहिँ म चुरौँ। तिन चटा हिसाबला चाहिँ म। माफ ल्याएर नि गरेर त। पार बिरने आखा बा त। पार बिबा आमा। अरे नसता म हेरेब न्यौ थे, तिखी बजार सथे नै थे। थे, तिखी कि वा बल्ल खरिलाई हो। फ्रेस म थे, तिसालिक नोर गिलाई। अब चाहिँ लास्ट सट है त, लास्ट सट बाँकी।
ल है, हामी चाहिँ यसरी लाइनमा गाउँतर्फ जाँदैछौँ। अब चाहिँ यो एकचोटि बोकेर गाउँमा जानेछौँ। र यहाँ चाहिँ आज हामीले ओसारेको ढुङ्गा हेर्न सक्नुहुन्छ। आज चाहिँ यहीँ ओसारेको थियो हामीले। अब चाहिँ यो चाहिँ अन्तिम भएर गाउँमा बोकेर जाँदैछौँ।
जोरोले पुरै, दुई लाइनले पुरै नि
ल है, हामी चाहिँ काम सकाएर अब घरतर्फ जाँदैछौँ। हेलो गाइजहरू, आज चाहिँ मजाले ढुङ्गा बोकियो। यसरी जाँदैछौँ है हामी। ल हेर्नु त, यति धेरै दाउरा टिपिसकेको छ, हेर्नु त, आम्मामा। यता पनि हेर्न सक्नुहुन्छ, कति कति दाउरा। हामी चाहिँ यसरी घरतर्फ जाँदैछौँ है त। हेर्नु ल, सबैजना जाँदैछौँ। अनि यताको साइड भयो यो चाहिँ भुजुङ गाउँ। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अब चाहिँ खानासाना बनाउनु छ। अनि मैले चाहिँ यतिको दाउरा टिपेँ, हेर्नु होला। एक, दुई, तिन।
नमस्ते, ङा मि आसिमी गुरुङ, ङा बिगुर्बा। नमस्ते, ङा मि सोफिया गुरुङ, ङा क्यामेराबा।
शाबास।
नमस्ते, ङा मि अपेक्षा गुरुङ, ङा सेरादी। नमस्ते, ङा मि सन्तोषी गुरुङ, ङा ग्याल्सो।
शाबास।
नमस्ते, ङा मि किसता, ङा सोङ्गे।
चुत, चुत।
सेराजी।
सेराजी र?
सेराजी।
तैला।
नमस्ते, ङा मि श्रेया, ङा क्याखोर्बा। नमस्ते, ङा मि स्वस्ति गुरुङ, ङा रदुर्बा। नमस्ते, ङा मिलकुमारी, ङा गार्डनरबा।
शाबास। नमस्ते।
नमस्ते गाइसहरू।
शाबास। ल, बाई बाई। साह्रै, अरे, युट्युबर नि त। ल, बाई बाई, बाई बाई। ल साथीहरू, यो बहिनीहरूले बोलेको चाहिँ कतिपयले बुझ्न सक्छ, कतिपयले नबुझ्न सक्छ। यो चाहिँ उनीहरूको रोदी साइनो भनिन्छ। यति सानो उमेरबाट नै भुजुङ गाउँमा चाहिँ रोदी सुरु गरिसकेको हुन्छ। र आज चाहिँ मजाले ढुङ्गा बोकियो साथीहरू, यस्तो घाममा। बिचमा डढेलोले एकदमै डिस्टर्ब गरिरहेको थिए। कसले रहेछ यसरी डढेलो अहिले चाहिँ लगाउन नमिल्ने हो। बिचमा एकदमै धुवाले एकदमै डिस्टर्ब गरिरहेको थिए। र साथीहरू, आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सधैँ भिडियो चाहिँ सधैँ हरेक दिन साँझ 5 बजे आउने गर्छ। सबैले कति पनि गाह्रो नमानिकन हेरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। अब फेरि भोलिको भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.